जय मसीह। तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँको अनुग्रहको कारण आज यसरी यस ठाउँमा तपाईहरुको बीचमा परमेश्वरको वचनबाट ल्याउने मौका मैले पाएको छु। र यो मौकाको निम्ति म पास्टर हाबिल र साथसाथै यो BNNM को सम्पूर्ण लिडरसिप टिमलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन यो दिनुभयो, कतिपटक हुन त उहाँले अघि मेरो चर्चा गर्नुहुँदाखेरि धेरै ठुलो सुनियो होइन, अब परमेश्वरले उहाँलाई क्षमा गर्नुभएको होस्। र उहाँले सुन्दाखेरि अलिअलि मलाई पनि रमाइलो लाग्यो होला, त्यसमा मलाई पनि प्रभुले क्षमा गर्नुभएको होस्। हामी सबैजना परमेश्वरका दासहरू हौँ। परमेश्वरले हामीहरू सबैजनालाई फरक फरक किसिमले चलाउनु भएको छ र हामीहरू सबैजनालाई परमेश्वरले चाहिँ विशेष योजना राख्नु भएको छ। अनि त्यो सन्दर्भमा यो विशेष आज भोलि दुई दिनको सम्मेलनमा जुन थिम तपाईँले राख्नुभएको छ, पास्टर हाबिलज्यूले मलाई सेयर गर्नुभयो। अनि साँच्चीकै यो थिम हाम्रो निम्ति, वास्तवमा हाम्रो निम्ति भन्दाखेरि यो सम्पूर्ण बाइबलको थिम नै यही हो कि जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि होइन। र यो थिमको अन्तर्गतमा मैले केही बाँड्ने कोसिस गर्नेछु। र अनि यो म अध्ययन गर्दाखेरि मलाई चाहिँ धेरै नै महत्त्वपूर्ण विषय यो हो भन्ने कुरा चाहिँ लागेको छ। र सायद हामीले यो कन्फरेन्स सिद्धिउन्जेलसम्म हाम्रो मनमा पनि परमेश्वरले त्यो राखिदिनुहुन्छ भन्ने म विश्वास गर्दछु। र वचन सुरु गर्नुभन्दा अगाडि मैले BNNM को सम्पूर्ण लिडरसिप, सम्पूर्ण विश्वासीहरूलाई जय मसीह भन्नुको साथसाथै हाम्रो BNCA को तर्फबाट पनि म तपाईँहरूलाई एउटा भाइस प्रेसिडेन्टको हैसियतमा भन्दा पनि एउटा साधारण सदस्यको हैसियतमा पनि भनौँ होइन, र विशेष गरेर हाम्रो प्रेसिडेन्ट हाम्रो नोर्बु तामाङज्यू, उहाँले पनि एकदमै भन्नुभएको छ सबैजनालाई जय मसीह भनिदिनुहोस्, नजिक भएको भए म आएरै भन्थेँ, अलिक टाढा भएर मात्रै भनेर उहाँले भन्नुभएको छ होइन। र हामीहरू BNCA सबै परिवार, BNNM परिवारलाई हामी परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दछौँ। अहिले यसरी छुट्टाछुट्टै भए पनि भोलि पर्सि सायद हामी सँगै गर्न सक्नेछौँ होला। त्यसमा परमेश्वरले हामीहरूलाई सहायता गर्नुभएको होस्। म महिमा बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमले हाम्रो यो सङ्गतिलाई अगुवाई गर्नुभयो, एकछिन त वचनभन्दा त्यहीँ सुनेर परमेश्वरलाई धन्यवाद दिइराख्नु पर्ने हो कि जस्तो उहाँले बनाइदिनु भयो। धन्यवाद, साँच्चै परमेश्वरले ठुलो वरदान दिनुभएको छ। र उहाँले अघि लिड गर्ने क्रममा जुन म प्रस्थान 33 अध्यायको बारेमा उहाँले अलिकति ल्याउनु भएको थियो, मैले त्यही विषयमा नै जाने विचार गरेको थिएँ, झन्डै उहाँले नै प्रचार गरिदिनु भयो मेरो वचन। हुन्छ, म हामीहरूको निम्ति प्रस्थान 33 अध्याय 1 पददेखि यो तल 17 पदसम्म हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि खोल्नुहोस्। प्रस्थानको पुस्तक 33 अध्याय 1 पददेखि ल 17 पदसम्म नै हेरौँ। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, प्रस्थानको पुस्तक यो पुरानो करारको बाइबल 127 पेजमा छ, यो मिल्छ भनेदेखि, नत्र उत्पत्तिपछि प्रस्थान आउँछ। यहाँ यसरी लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकुबसित किरिया हालेको थिएँ। म तिनीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी र हिव्वी र यबूसीहरूलाई धपाउनेछु। दूध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरेर कसैले आफ्नो गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मोशालाई भन्नु भएको थियो, इस्राएलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ। म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्नो गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाँग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्किएर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लिएर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित बात गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित बात गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले कसरी निगाह पाएका छौँ भनिएर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन, तपाईँ परमेश्वरलाई आराधना गर्न, तपाईँ परमेश्वरको उपस्थितिमा रहन हामी विभिन्न ठाउँहरूबाट यस ठाउँमा आएका छौँ। र प्रभु, हामीले तपाईँ परमेश्वरको जीवित वचन पढेका छौँ। यो वचन बुझ्नलाई तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरू प्रत्येकको हृदय खोलिदिनुहोस्, हामीहरू प्रत्येकको कान खोलिदिनुहोस्, हामीहरू प्रत्येकको समझ खोलिदिनुहोस् र तपाईँ परमेश्वरको वचनलाई सुनेर बुझेर त्यस अनुसारको जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधाहरूलाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो कन्फरेन्सको थिम परमेश्वरलाई खोजी गरौँ, उहाँको शक्तिलाई खोजी गरौँ, परमेश्वरको उपस्थितिलाई खोजी गरौँ। थिम त यो छ, तर हामीले आफूले आफूलाई सोध्ने हो भने हामीले खास खोज्या चाहिँ के छौँ? इमान्दार साथ भन्ने हो भने होइन, फरक फरक मानिसले फरक फरक थोक, फरक फरक कुराहरू खोजिरहेको हुन्छ। अनि एउटै मानिसले पनि फरक फरक समयमा फरक फरक चिजहरू खोजिरहेको हुन्छ। एक जमाना थियो, म सानो हुँदाखेरि गुच्चा खेल्थेँ। मलाई गुच्चा खुब खेल्न मन पर्थ्यो होइन। जाडो महिनामा तपाईँहरू कतिजनाले गुच्चा खेल्नुभएको छ थाहा छैन होइन। जाडो महिनामा त्यो बिदा हुन्थ्यो, बिदामा हातको छाला फुट्ने गरेर गुच्चा खेलेर बस्थ्यौँ होइन। अनि त्यतिखेर सपना गुच्चा खोजे कहाँ गएदेखि राम्रो गुच्चा पाउँछौ भन्ने थियो कि। अनि गुच्चा खेलेर गुच्चा धेरै जित्ने। अनि त्यसपछि अलिकति पछि आएर अब गुच्चा खेलेर गुच्चा जित्नुको साथसाथै याक चुरोटको बट्टा होइन, गैँडा चुरोटको बट्टा अलिक त्यतिखेर बाक्लो हुन्थ्यो, त्यो खोजी गर्ने एउटा बेला थियो। पैसा त हुँदैन थियो होइन सानोमा। अनि चुरोटको बट्टा एकदमै पैसा जस्तै हुन्थ्यो, एक सुकाको याक चुरोटको बट्टा रातो होइन, 10वटा दिन्थ्यो कि। अनि हामी जिते गुच्चा खेलेर याक चुरोटको बट्टा एकदमै सम्पत्ति जसै गरेर जोडिराख्थ्यौँ।
सपना पनि ओहो कसरी चाहिँ मैले यो याक चुरोटको चाहिँ 5 पोइन्ट, गैँडा चुरोटको चाहिँ 1 पोइन्ट मात्र हुन्थ्यो कि, कसरी यो रातो याक चुरोटको बट्टाको चाङ जम्मा गर्ने भन्ने खोजी हुन्थ्यो। त्यसै गरी कोकोलाको बिर्को, फ्यान्टाको बिर्को होइन, नखोजेको चिज के थियो र? त्यो एउटा समय थियो। एक दिन मैले जम्मा गरेर थुप्रै जम्मा गरेर राखेको थिएँ होइन, जितेर। एक दिन मेरो बुवाले देख्नुभएछ, सबै हुर्र फालिदिनु भयो। उहाँले मेरो त्यो फ्यान्टा र कोकको बिर्कोहरू होइन, मैले एउटा सानो काठको बट्टामा राखिरहेको थिएँ जम्मा गरेर, त्यो बेचेको भए 5 रुपियाँ जति आउँथ्यो कि थाहा छैन होइन, तर उहाँले देखेर यो कति गुचा खेलेको यो मान्छे पढ्न छोडेर भने सबै फालिदियो। त्यसपछि मलाई एक हप्तासम्म यस्तो मेरो चित्त दुखेको थियो, मैले ठुलो सम्पत्ति हराएको जस्तो मलाई लागेको थियो। त्यो समयमा के थियो, के खोजेको थिएँ भनेदेखि त्यो सानोतिनो याक चुरोटको बट्टा बाटोमा खोजेर भेटाउँथ्यौँ हामीले, स्प्राइट कोकको बिर्कोहरू खोजेर। त्यो मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण विषय जस्तो लाग्थ्यो। भात खान मन लाग्दैन, कति जति खाइनँ मैले त्यो फालिदिएको उसमा, के खानु, त्यस्तो मेरो सम्पत्ति हरायो है, अब भात खाएर के फाइदा जस्तो लागेको थियो। त्यसपछिको पछि आएर समय फरक, पछि यो अलिक ठुलो भएपछि एउटा साइकल भएदेखि हुन्थ्यो, सबै हर साइकल चढेर हिँड्ने होइन, साइकल एउटा चाहिँ हुनु भने जीवन कसो सफल हुन्थ्यो जस्तो लागेको थियो कि। अनि पछि हुँदै गएपछि होइन यसरी बढ्दै बढ्दै जान्छ। अनि एउटा कुनै समयमा होइन ओहो बिहा गर्नु पाए हुन्थ्यो भन्ने पनि आउने रहेछ। कोही केटाहरू केटी खोजिरहेको हुन्छ, कोही केटीहरू केटा खोजिरहेको हुन्छ होइन। अनि त्यसपछि पनि गएर जागिर खोजिरहेको हुन्छ। हाम्रो जीवन एउटा चाहिँ खोजिराख्ने जीवन हो। चाहे गुच्चा खेल्दाखेरिको त्यो याक चुरोटको बट्टा खोजेको अवस्था छ कि, बिहा गर्नलाई केटी खोजेको अवस्था छ कि, अथवा जागिर खोजेको अवस्था छ कि, र एउटा राम्रो कलेज खोजेको अवस्था छ कि, हामीले हरेक समयमा केही न केही खोजिराखेकै छौँ। प्रश्न यो हो कि हामीले खोजेको कुरो कति महत्त्वपूर्ण छ। कतै हामीले खोजेको कुरो त्यो याक चुरोटको बट्टा जस्तै पो छ कि? हाम्रो नजरमा चाहिँ धेरै महत्त्वपूर्ण छ, तर परमेश्वरले चाहिँ यो के जम्मा गरी यो फालिदिने, एक हप्तासम्म हामीलाई चित्त दुखेर बस्नुपर्ने हो कि? अनि आजको दिन म तपाईँहरूलाई यहाँ यो खण्डमा र आज हाम्रो थिममा देखाउन खोजेको कुरो, हामीले जान्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हामी मानिसको जीवन वास्तवमा एउटा खोज हो, सधैँ खोजिरहेका हुन्छौँ, तर कोही प्राय हामी गलत कुरा खोजिराखेका हुन्छौँ भनेदेखि थोरै मानिसहरूले मात्र सही कुरा खोजिरहेको हुन्छ। कोही मानिस कहाँ पुगेको हुन्छ, कोही मानिस कहाँ पुगेको हुन्छ भनेदेखि मेहनत गर्ने र नगर्ने कुरा होइन, कसले ठिक कुरा खोजेको छ र कसले बेठिक कुरा खोजेको छ, त्यसले गर्दाखेरि त्यो मानिसको जीवन ठुलो हुँदाखेरि फरक हुन्छ। अनि आज यो कन्फरेन्समा तपाईँ हामी आउँदाखेरि यो कन्फरेन्समा हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले खास खोज्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वर हो, उहाँको शक्ति हो। अनि हाम्रो लाग्छ अब परमेश्वरलाई खोजेर के फाइदा हुन्छ भन्ने जस्तो मनमा लाग्न सक्छ अब होइन। त्यसमा जानुभन्दा अगाडि यो कन्टेक्समा यो विशेष गरेर हामीले यो आजको यो जुन यो प्रस्थानको पुस्तक मैले पढेँ, यहाँ यसको एउटा अलिकति सन्दर्भ छ। यो सन्दर्भ कस्तो छ भनेदेखि वास्तवमा हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि कुनै पनि समयमा कुनै पनि मानिसले परमेश्वरलाई खोजेकै छैन। हरेक समयमा हरेक अवस्थामा परमेश्वरले मानिसहरूलाई खोज्नु भएको छ। परमेश्वरले के छ, अब्राहमलाई खोज्नु भयो र अब्राहमलाई बोलाउनु भयो। त्यसै गरेर परमेश्वरले मोसालाई खोज्नुभयो, मोसालाई बोलाउनु भयो। परमेश्वरले इजरायली जातिलाई खोज्नुभयो र इजरायली जातिलाई एउटा छुट्टै जाति बनाउनु भयो। परमेश्वरले हामीलाई पनि खोज्नुभयो र आज हामी यहाँ भएको पनि हामीले परमेश्वरलाई खोजेर होइन, परमेश्वरले हामीलाई खोजेको कारणले गर्दाखेरि हो। कतिपटक हामीलाई हाम्रो मनमा लाग्छ मैले त यो गरेको कारणले कसो यस्तो भयो। हामीले कतिपटक हाम्रा कुराहरू हामी आफैमा जोड दिइराखेका हुन्छौँ, तर वास्तवमा खोज्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई भेट्टाएको कारणले गर्दाखेरि आज हामी यस भवनमा छौँ। त्यो चाहिँ एउटा ठुलो रहस्य हो। तर कहिलेकाहीँ परमेश्वरले खोज्दा खोज्दा पनि उहाँले भनेको कुरा एकदमै विपरीत कुरामा हामी जाँदाखेरि उहाँलाई पनि दिक्क लाग्न सक्ने रहेछ। यहाँ आजको खण्डमा भएको कुरा त्यही छ। यहाँ यो सुरुकोमा पदमा हेर्दाखेरि उहाँ परमेश्वरले के भन्नुभयो भनेदेखि परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरो सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकुबसित किरिया हालेको थिएँ। परमेश्वरले मोसालाई के भन्नुभयो भनेदेखि, मोसा हेर, अब यो यति इजरायलीहरू छ, उनीहरूलाई चाहिँ मैले उसको बाबुबाजेहरूलाई, पिता पुर्खालाई शपथ खाएर भनेको थिएँ कि म तिमीलाई चाहिँ प्रतिज्ञाको देशमा लान्छु भने उनीहरूलाई लिएर जाऊ, उनीहरू त्यहाँ लैजाऊ, मैले भनेको छु, जाऊ भनेर उहाँले भन्नुभयो। म तिनीहरूका अघि एउटा दूत पठाउनेछु, उनीहरूको अगाडि अब चाहिँ के छ, स्वर्गदूत जानेछ, स्वर्गदूतले उनीहरूलाई अगुवाई गर्नेछ र जति पनि उनीहरूको शत्रु छ, उनीहरूको शत्रु यहाँ लेखेको छ एमोरी, हित्ती, परिजी, सबैलाई उनीहरूले हराइदिनेछ। त्यो देश दुध र मह बग्ने देश हुनेछ, उनीहरूलाई लिएर जाऊ दुध र मह बग्ने देशमा, तर म चाहिँ तिमीहरूसँग जान्न। परमेश्वरले के भन्नुभयो भनेदेखि, मैले तिमीहरूलाई दिन्छु भनेको कुरा म दिन्छु, तिमीहरूको शत्रुहरूलाई पनि हराइदिन्छु, तिमीहरूलाई चाहिएको थोक पनि दिन्छु, सबै कुरा दिन्छु, तर म चाहिँ तिमीहरूसँग जान्न भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। परमेश्वरले के भन्नुभयो, मेरो स्वर्गदूत एउटा पठाइदिन्छु, अब म होइन तर मेरो स्वर्गदूत तिमीहरूसँग जानेछ, म चाहिँ जान्न। किन जान्न? तिमीहरू चाहिँ हठी मानिसहरू हौ भन्ने चाहिँ भन्नुभयो। भनेको नमान्ने होइन। स्टिफ नेक, अङ्ग्रेजी बाइबलमा चाहिँ स्टिफ नेक पिपल भनेर चाहिँ प्रयोग गरेको छ। भनेको घाँटी एकदम कडा अरे, दायाँ हेर भने पनि नहेर्ने, बायाँ हेर भने पनि नहेर्ने, आफू जहाँ हेऱ्यो त्यहीँ हेरिराख्ने होइन। अनि यो खण्ड यो पढ्दाखेरि सायद हामी भए ठिकै छ नि त प्रभु, अब तपाईँको फुर्सद छैन रहेछ, अब हामीले त स्वर्गदूत भए पनि हुन्छ, अब उहाँले देखाइदिन्छ होइन त, बाटो देखाइदिन्छ, शत्रु सबै सिद्धिन्छ होइन त, सिद्धिन्छ, ल भयो ल ठिकै छ नि त प्रभु, ल जय मसी, पछि अब फेरि भेटौँला भनेर हामी प्रभुलाई छोडेर हामी भए जान्थ्यौँ होला। र थुप्रैजना गइरहेछ, थुप्रै मानिसहरूले परमेश्वरको आशिषलाई मात्र खोजेको छ र परमेश्वरलाई छोडेको छ। परमेश्वरले यहाँ मोसालाई भनेको म तिमीलाई आशिष दिन्छु, म चाहिँ जान्न भन्नुभएको हो। तर मोसा यतिखेर एउटा फरक मानिस छ। मोसा धेरै परिपक्व छ। मोसाले 40 वर्ष राजदरबारमा एउटा ठुलो तालिम पाएको हो। 40 वर्षसम्म राजदरबारमा सबै शिक्षाहरू पाइसकेपछि, सबै तालिमहरू पाइसकेपछि ऊ एकदमै सेवा गर्न एकदमै रेडी भएको बेलामा परमेश्वरले भने पख पख तिमी रेडी छैन भनेर उसलाई अर्को 40 वर्ष एउटा चाहिँ गोठालाको काम, आफ्नो ससुराबाको गोठाला, उसको भेडा बाख्रा हेर्ने, 40 वर्ष एउटा अनकन्टार ठाउँमा गोठालाको काम र 40 वर्ष राजदरबारमा एकदमै ठुलो तालिमपछि 80 वर्षको उमेरमा उहाँलाई मोसालाई छानेर एउटा मोसा परिपक्व मानिस भएर उहाँले चाहिँ छान्नु भएको छ यहाँनिर। अनि जब मोसाले सुन्छ, मोसाले थाहा पाउँछ कि परमेश्वरले भन्नुभएको त के छ, स्वर्गदूत पनि दिन्छु भन्नुभएको छ, प्रतिज्ञाको देश पनि दिन्छु भन्नुभएको छ, शत्रुहरू पनि हटाइदिन्छु भन्नुभएको छ, दुध र मह बग्ने चिज तिमीहरूले पाउँछौ भन्नुभएको छ। तर मोसाले चाहिँ के त्यो सबै कुरा के पनि देखेन, एउटै कुरा मोसाले के सुन्यो भनेदेखि म तिमीहरूसँग जान्न भनेको कुरा मात्रै मोसाले सुन्यो। अनि मोसाले के गर्यो भने प्रभु तपाईँ जानुहुन्न भनेदेखि त्यो दुध र मह बग्ने देशको कुनै पनि काम छैन। प्रभु तपाईँको उपस्थिति हामीसँग हुँदैन भनेदेखि त्यो शत्रुहरूलाई जिताउनु हामीले केही फाइदा छैन। प्रभु तपाईँ हामीसँग हुनुहुन्न भनेदेखि हाम्रो जीवनमा पाउने कुनै पनि सफलताको कुनै पनि अर्थ छैन। अनि त्यसकारण तल यहाँ 15 पदमा मोसाले यसरी भनेको छ, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्, हामी यहीँ नै मर्छौँ, यो उजाड स्थानमा नै मर्छौँ। थुप्रै मानिसले भन्न सक्दैन यो। मोसाले किन भन्न सक्यो भनेदेखि यहाँ तपाईँले यहाँ हेर्दाखेरि यो भेट हुने पालो मोसा परमेश्वरसँग साथी जस्तै आम्ने सामने कुरा गर्ने व्यक्ति मोसा थियो। मोसा सधैँ परमेश्वरको उपस्थितिमा बसिराख्ने व्यक्ति थियो। मोसाको मुहारमा परमेश्वरको महिमा चम्कन्थ्यो। अनि मोसाले चाहिँ जब परमेश्वरको सामुने जान्थ्यो भनेदेखि एकदमै उसले चाहिँ आफैलाई ऊ संसारको सबैभन्दा नम्र व्यक्ति थियो। र उसले अझ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर उसले चाहिँ चिनेको थियो। अनि त्यो जब उसले परमेश्वर मसँग जाँदिन, उहाँले एकजना स्वर्गदूत मात्र हामीलाई पठाइदिने भनेर भने थाहा पाएपछि उसले के भन्यो भनेदेखि प्रभु म यो स्वर्गदूतसँग जान तयार छैन, तपाईँ हामीहरूसँग आउनुहुन्छ भनेदेखि हामी जान्छौँ, तपाईँ हामीहरूसँग आउनुहुन्न भनेदेखि हामी बरु यही मरुभूमिमा हामी मर्न तयार छौँ। अनि हाम्रो मनमा आउन सक्छ किन प्रभुले अचानक माइन्ड चेन्ज गर्नुभएको त, अब जान्न भन्ने, किन स्वर्गदूत पठाउँछु भन्नुभएको भन्ने कुरा आउँछ भनेदेखि हामीले यो 32 अध्यायमा हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि त्यहाँनिर चाहिँ जब इजरायलीहरूलाई परमेश्वरले लाल समुद्र तारेर इजरायलीहरूको दासत्वबाट छुटाएर ल्याउनु भयो भनेदेखि उनीहरूलाई सिधै प्रतिज्ञाको देशमा लानु भएन, तर सिनै पर्वतमा, जसको अर्को नाम हो होरेब पर्वत पनि भनेर भनिन्छ, त्यो पर्वतमा लानु भयो र उनीहरूलाई चाहिँ त्यो पर्वतमा लानुको कारण किन भनेदेखि उनीहरूलाई परमेश्वरको वचन सिकाउनको लागि हो, परमेश्वरको आज्ञा सिकाउनको लागि हो। उनीहरूलाई परमेश्वरले एउटा खालि एउटा आशिष दिनको लागि मात्र लान लाग्नु भएको होइन, उनीहरूलाई एउटा संसारको एउटा छुट्टै जाति बनाउनको लागि लान लाग्नु भएको थियो। उनीहरूलाई एउटा संसारमा एउटा अरू मानिसहरू जस्तो बनाउनको लागि होइन, एउटा संसारमा अरू मानिसहरूको बिचमा एउटा नमुनाको जाति, एउटा असल जाति, परमेश्वरको मानिसहरू भनेर कहलाइनको निम्ति लान लाग्नु भएको थियो। त्यो कारणले गर्दाखेरि एउटा दास मानिस कसरी परमेश्वरको जन हुने हो, त्यो चाहिँ के छ, होरेब पर्वत, सिनै पर्वत भएर जानुपर्छ। अनि सिनै पर्वतमा जब मोसा माथि डाँडामा गएर परमेश्वरको त्यो 10 आज्ञाको कुरा लिन गइराखेको थियो भनेदेखि जब मोसाको अनुपस्थिति भयो त्यतिखेर सारा इजरायलीहरू र हारुनहरू चाहिँ के छ, पर्खेर बसिराखेको छ र उनीहरूलाई के गर्ने थाहा भएन। खै त मोसा कहाँ जानुभयो, अहिले त आएन भन्दा अहिले आएन, 2 3 4 दिनमा नै उनीहरू के भन्न थाल्यो, ओहो यो तालले त भएन, हामीलाई त एकजना लिडर त चाहियो, हामीलाई अब लिडर मात्र भएन, उनीहरूले हामीलाई त एउटा ईश्वर चाहियो, भगवान चाहियो भनेर उनले कर गरेपछि अनि हारुनले के गर्छ, ल त त्यो ठिकै छ, तिमीहरूको सुन चाँदी ल्याऊ भनेर गहनाहरू सुन चाँदी सबै लिएर अनि त्यसपछि त्यो सुन चाँदीहरूबाट उसले चाहिँ एउटा के छ, सुनको बाछा बनाउँछ र उनीहरूले बाछालाई पुजिराखेको हुन्छ। 32 अध्यायमा के छ, इजरायलीहरूले चाहिँ कसलाई चुनेको छ, पुजेको छ, सुनको बाछालाई पुजिरहेको छ। जब हामी परमेश्वरलाई आराधना गर्नुको सट्टा सुन चाँदी अथवा अरू कुनै चिजलाई आराधना गर्छौँ भनेदेखि परमेश्वरले भन्ने कुरा के हो भनेदेखि म तिमीहरूसँग जान सक्दिनँ भन्ने कुरा हो। आज हामीले हाम्रो देशमा विभिन्न ठाउँहरूमा यो परमेश्वरको उपस्थिति नभएको कारण किन भनेर भनेदेखि किनभने हामी जीवित परमेश्वरलाई होइन, हामी ढुङ्गा माटोलाई सुन चाँदीलाई पुज्नेहरू भएर हो। यदि हामी जीवित परमेश्वरलाई पुज्दैनौँ भने, यदि हामी साँचो परमेश्वरलाई आराधना गर्दैनौँ भनेदेखि हामीले के गर्छौँ, अटोमेटिकली अरूलाई पूजा गर्छौँ। अनि यहाँनिर मोसाको अनुपस्थितिमा मात्रै पनि, परमेश्वरको अनुपस्थिति होइन, मोसाको अनुपस्थितिमा नै के भएको छ, इजरायलीहरू चाहिँ परमेश्वरलाई पुज्ने परमेश्वरको जनबाट चाहिँ के छ, एउटा मूर्ति पूजकहरू बनेको छ। अनि कतिपटक मण्डलीमा को अगुवा हुनुपर्छ र को अगुवा हुनु पर्दैन भन्ने कुरामा पनि कतिपटक हाम्रो मनमा जो भए पनि भइहाल्छ नि त भन्ने कुरा मनमा आउन सक्छ। बोलावट पाएकै मान्छे चाहिन्छ, परमेश्वरले नै बोलावट पाएको मान्छे चाहिन्छ। पढेको हुँदैमा हुँदैन, तालिम लिएको हुँदैमा हुँदैन, होइन, जानेको हुँदै बाइबल कण्ठ गर्ने पनि हुँदैन। परमेश्वरको बोलावट भएकै मानिस चाहिने कारण चाहिँ किन भनेदेखि गलत मान्छे आयो भनेदेखि हारुन मोसाकै दाई, मोसाकै दिदी हारुनहरू र उनीहरू हुँदा हुँदै सारा इजरायली के भयो, मूर्तिपूजक भयो। एक महिनाको अनुपस्थितिमा मोसा एक महिना नहुँदाखेरि सारा इजरायलीहरू के भयो, मूर्तिपूजक भयो। अनि त्यहाँनिर हामी थाहा पाउँछौँ मोसाको महत्त्व कति महत्त्वपूर्ण छ, मोसाको उपस्थिति कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी जान्दछौँ भनेदेखि अब यहाँ मोसाको उपस्थितिको कुरा गरिराखेका छैनौँ, हामी परमेश्वरको उपस्थितिको बारेमा कुरा गरिरहेका छौँ। एउटा परमेश्वरको दासको उपस्थितिले त कति परिवर्तन ल्याउँछ भनेदेखि विचार गर्नुहोस्, त्यो परमेश्वर जोसँग सङ्गति गर्ने व्यक्तिले त्यो व्यक्तिको मात्र कुरा होइन, त्यो परमेश्वरको उपस्थिति भयो भने हामी कति परिवर्तन हुन्छौँ होला। यो चाहिँ सूर्यको तेज आउँदाखेरि हाम्रो दिउँसो उज्यालो हुन्छ, चन्द्रमाको तेजले चाहिँ के हुन्छ, राति अलिअलि अँध्यारै हुन्छ। चन्द्रमाको तेजले त हामी केही देख्न सक्छौँ भनेदेखि विचार गर्नु सूर्यको तेजले कति देख्छौँ भनेको जस्तै हो। अनि यहाँनिर मोसाले प्रभु त परमेश्वर तपाईँ हामीसित जानुहुन्न भने, परमेश्वर तपाईँको उपस्थिति हामीसँग हुन्न भने हामी यहाँबाट जान्न भन्नुको कारण चाहिँ किन भनेदेखि मोसालाई चाहिँ के थाहा थियो भनेदेखि यदि परमेश्वरको उपस्थिति हामीसँग हुँदैन भने हाम्रो उन्नति कहिल्यै पनि हुँदैन भन्ने कुरा मोसालाई थाहा थियो। यदि परमेश्वरको उपस्थिति हामीहरूको बीचमा नहुने हो भनेदेखि परमेश्वरबाट आउने कुनै पनि आशिष सधैँको निम्ति हुँदैन भन्ने कुरा मोसालाई थाहा थियो। अनि मोसालाई के पनि थाहा थियो भनेदेखि हामीलाई स्वर्गदूतले मात्र पुग्दैन भन्ने कुरा मोसालाई थाहा थियो। दुःख लाग्ने कुरा के थाहा छ भनेदेखि हामीलाई थाहा छैन। हामीलाई चाहिँ के थाहा छैन भनेदेखि परमेश्वरको उपस्थितिको महत्त्व कति छ भन्ने कुरा हामीलाई थाहा छैन। परमेश्वरको उपस्थितिको महत्त्व थाहा भएन भनेदेखि ठिकै छ नि त, आज एक दिन नभएर के भयो, होइन, परमेश्वर नभए पनि के छ त, अब उहाँको एउटा स्वर्गदूत होला, नभएदेखि अरू कोही मान्छे होला, उहाँलाई चिन्ने मान्छे होला भनेर हामीले के छ, परमेश्वर बिना हामी कतिपय जीवन जिइराखेका हुन्छौँ। अनि हामीले चाहिँ एउटा मलाई परमेश्वर होइन बरु एउटा कुनै थोक भए पुग्यो भनेर हामी कतिपय थोकको पछि लागिरहेका हुन्छौँ, कतिपटक हामी पैसाको पछि लागिरहेका हुन्छौँ, कतिपटक हामी खानेकुराको पछि लागिरहेका हुन्छौँ, कतिपटक हामी नामको पछि लागिरहेका हुन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ ठिकै छ नि त प्रभु, म अलिकति नाम कमाउँछु, अलिकति पैसा कमाउँछु, अनि त्यसपछि तपाईँको उपस्थितिमा म आउला भनेर हामी गइरहेका हुन्छौँ। तर यहाँ याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि परमेश्वरको उपस्थिति हामीहरूको बीचमा नहुने हो भनेदेखि के छ, हाम्रो जति पनि छ भन्ने कुराहरू हुन्छ त्यो के पनि हुँदैन। हाम्रो जीवनको मुख्य अर्थ आउने नै परमेश्वरको उपस्थिति हो। यदि परमेश्वरको उपस्थिति हामीहरूको जीवनमा छैन भने हामी छैनौँ। हामी जीवन त जिइराखेका छौँ, तर हामीले खाना त खाइराखेका छौँ, हामी यताउता गइराखेका छौँ, तर यो परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भनेदेखि हाम्रो जीवनमा कहिल्यै पनि एउटा अर्थ भन्ने कुरा चाहिँ हुँदैन। अनि यो खण्डले अर्को सिकाउनु पर्ने कुरा के छ भनेदेखि हामीले हाम्रो आफ्नै मन परेको जीवन जिइराखेका छौँ तर परमेश्वरको सङ्गतिमा छौँ भनेर हामी विचार गर्छौँ भनेदेखि त्यो चाहिँ आफूले आफूलाई धोका दिने कुरा हो जस्तो हो अरे। यहाँ के भएको छ भनेदेखि इजरायलीहरूले जब मूर्ति सुनको बाछालाई पुज्न थाल्यो, त्यसपछि परमेश्वरले के भन्नुभयो, म तिमीहरूसँग जाँदिनँ भनेर भन्नुभयो। तर धेरै पटक हामी के गर्छौँ भनेदेखि हामी सुनको बाछालाई पनि पुज्छौँ र परमेश्वरको पनि उपस्थितिमा छौँ भन्ने हामी विचार गर्छौँ। धेरै पटक हामी संसारिक जीवन पनि जिइराखेका हुन्छौँ र म परमेश्वरको उपस्थितिमा पनि छु भनेर भनिरहेका हुन्छौँ। हाम्रो यो एउटा खुट्टा संसारमा, अर्को खुट्टा परमेश्वरकोमा भइरहेको हुन्छ। अनि तर हामीले बाइबललाई हेऱ्यौँ भनेदेखि थाहा पाउने कुरा के छ भनेदेखि अङ्ग्रेजीमा यसरी you cannot walk in fellowship with God and be walking after your flesh or walking after darkness. तपाईँ अन्धकारमा पनि हिँड्ने र उज्यालोमा पनि हिँड्ने भनेर कहिले पनि गर्न सक्नुहुन्न। हामी हाम्रो जीवनलाई आफ्नै इच्छा अनुसार आफ्नै संसारको ढाँचामा जिइरहेका छौँ र म परमेश्वरको उपस्थितिमा छु भन्यो भनेदेखि आफूले आफूलाई धोका दिइरहेका हुन्छौँ। जसरी यो कोठामा अहिले बत्ती बलेर उज्यालो छ भनेदेखि अँध्यारो हटेको छ। उज्यालो र अँध्यारो एकैचोटि कहिले पनि हुँदैन सँगै। वास्तवमा अँध्यारो भन्ने चिज हुँदैन। अँध्यारो के हो भनेर कसैले सोध्यो भनेदेखि अँध्यारो भने के हो भने अँध्यारो भने के पनि होइन। जुन ठाउँमा उज्यालो छैन त्यो ठाउँ चाहिँ अँध्यारो हो। Absence of light is darkness, होइन? डार्कनेस आफै के पनि छैन। हामीले पनि नर्क भने के हो, मलाई किन नर्क पठाउने भनेर हाम्रो मनमा आउन सक्छ। नर्क भनेको चाहिँ जहाँ परमेश्वरको उपस्थिति छैन त्यो ठाउँ चाहिँ नर्क हो, होइन? भन्नु खोजेको मतलब जुन कुरा जुन ठाउँमा परमेश्वर हुनुहुन्न, जुन ठाउँमा उज्यालो छैन त्यो ठाउँ अटोमेटिकली अँध्यारो भएको जस्तै जुन ठाउँमा परमेश्वरको उपस्थिति छैन त्यो ठाउँमा चाहिँ के छ, अर्कै कुराको चाहिँ उपस्थिति भइरहेको हुन्छ। त्यो मोसाले थाहा पाएको कारणले गर्दाखेरि चाहिँ मोसाले के भन्छ, हे प्रभु तपाईँको उपस्थिति हामीसँग जानुहुन्न भनेदेखि हामी त एक पाइला पनि चाल्दैनौँ। यदि तपाईँ र मैले परमेश्वरको उपस्थितिको बारेमा थाहा पाउने हो भनेदेखि विचार गर्नुहोस्, परमेश्वरको उपस्थिति भने उहाँ सारा संसार सृष्टि गर्नुहुने परमेश्वर, सारा तारा मण्डल सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर, सबै थोकको मालिक उहाँले भन्नुहुन्छ मेरो उपस्थिति खोज। अब उपस्थिति खोज भनेको चाहिँ के हो त? अनि उहाँको उपस्थिति खोज्नु भनेको हामीले बुझ्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि भित्र मनमा हाम्रो मनमा चाहिँ के हुनुपर्छ, परमेश्वर को हुनुहुन्छ होला, को हुनुहुन्छ परमेश्वर? कसैले हामीलाई सोध्यो भने तिमीहरूको परमेश्वर को हो भन्यो भनेदेखि है को हो, एउटा भगवान् हो हाम्रो भनेर पनि हामीले भनिरहेका हुन्छौँ कि होइन। हाम्रो भित्र मनमा चाहिँ उहाँको उपस्थिति खोज्नु भनेको चाहिँ खालि प्रभु तपाईँको बिचमा हुन चाहन्छु भनेर भन्ने मात्र, हामी भित्र चाहिँ एउटा भोक, एउटा तृष्णा हुन्छ, म परमेश्वरलाई चिन्न चाहन्छु, म उहाँलाई अझ नजिकबाट चिन्न चाहन्छु भन्ने कुरा चाहिँ हुन्छ, म उहाँसँगको सङ्गतिमा हुन चाहन्छु भन्ने कुराहरू हुन्छ, अनि म उहाँको इच्छा अनुसारको जीवन जिउन चाहन्छु भन्ने कुराहरू हुन्छ, म उहाँमा मात्रै भरोसा गर्न चाहन्छु भन्ने कुरा। जब हामी उहाँको जस्तो जीवन जिउन चाहन्छौँ, उहाँलाई पछ्याउन चाहन्छौँ, उहाँको बारेमा जान्न चाहन्छौँ भनेदेखि उहाँको उपस्थितिमा हुन खोजेको कुरा चाहिँ त्यो हो। जब हामीले संसारलाई पछ्याउँछौँ, संसारको थोकहरूलाई पछ्याउँछौँ, संसारको चिजहरूलाई पछ्याउँछौँ भनेदेखि मैले अघि उदाहरण दिएको जस्तै याक चुरोटको बट्टा हामीले जम्मा गरे, जतिसुकै जम्मा गरे पनि अब ठुलो भइसकेपछि तपाईँलाई म सित्तैमा दिन्छु भने पनि चाहिँदैन भन्छ। मेरोमा फोहोर फाल्ने ठाउँ छैन, होइन, म त्यो नल्याउनुहोस्। फोहोरको के हो? ढिक्का हो, कोकलाको बिर्को, याक चुरोटको बट्टा, होइन, गुच्चाहरू पनि के छ हामीलाई चाहिँदैन, किनभने हामी के भएका छौँ? परिपक्व भएका छौँ। शारीरिक रूपले जब हामी ठुलो हुन्छौँ भनेदेखि हामीलाई अब थाहा छ के चाहिँ महत्त्वपूर्ण छ, के महत्त्वपूर्ण छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। जब हामीलाई थाहा हुन्छ भनेदेखि चाहिँ अनि हामीले के गर्छौँ, अनि यो चाहिँ चाहिँदैन रहेछ, महत्त्वपूर्ण कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउँदछौँ। अनि त्यो भएकोले गर्दाखेरि तर थुप्रै परमेश्वरका जनहरू, परमेश्वरका विश्वासीहरूले परमेश्वरलाई नखोजेर के खोजेको छ? संसारकै थोकलाई खोजिएको छ। अनि म एउटा उदाहरण दिन चाहन्छु। यो न्यायकर्ताको पुस्तकमा एउटा एकदमै प्रख्यात मान्छे छ सिम्सोन भन्ने। सिम्सोनको बारेमा हामीहरूलाई सायद थाहा छ होला। ऊ एउटा चाहिँ न्यायकर्ता हो जसले चाहिँ इजरायलीहरूलाई एउटा के छ पलिस्तीहरूबाट चाहिँ छुटकारा दिएको। यहाँनिर चाहिँ एउटा म के भन्न खोजेको भनेदेखि आज विशेष मैले तपाईँलाई दिन खोजेको उदाहरण चाहिँ परमेश्वरलाई को उपस्थितिलाई नखोज्नु भनेको चाहिँ कस्तो हुन्छ। हामीले यो वचनबाट के सिक्नेछौँ भनेदेखि परमेश्वरको उपस्थितिलाई नखोज्दाको जीवन चाहिँ कस्तो हुन्छ, परमेश्वरकै दासहरूको जीवनबाट उदाहरण। सिम्सोन भन्ने यो न्यायकर्ता चाहिँ के छ, एउटा जन्मदैखेरि परमेश्वरको इच्छाअनुसार जन्मेको होइन। यहाँ के भएको छ भनेदेखि यो न्यायकर्ता 13 अध्यायमा दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानो थियो र जसकी स्वास्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु होसियारी हौ, दाख मध्ये वा अरू मताएको मध्ये नपिउनु, कुनै अशुद्ध भोज नखानु। यहाँबाट मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि सिम्सोनको जन्म चाहिँ परमेश्वरको दूत पठाएर एउटा बप्तिस्मा दिने यूहन्नाको जस्तै किसिमले भएको छ। उसलाई बच्चैदेखि ऊ एउटा चाहिँ विशेष व्यक्ति हो, ऊ चाहिँ परमेश्वरको निम्ति छुट्याइएको व्यक्ति हो। नाजीर भनेर चाहिँ भन्छ होइन, होसियार हौ, अब रक्सी सक्सी के पनि नखाने, दाख मध्येले नमात्तिने र कुनै अशुद्ध भोजन नखाने, किनभने तिमी गर्भवती हुनेछौ, एउटा छोरो जन्माउनेछौ। ऊ चाहिँ के छ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। अनि यहाँनिर चाहिँ उसलाई चाहिँ कि परमेश्वरको निम्ति अलग गरेको व्यक्ति चाहिँ यो हुनेछ भनेर स्वर्गदूतले भन्यो। अनि वास्तवमा बाँझी हो तर एकदम बच्चा पाउँछ भने खुसी हुन्छ होइन। पहिला त विश्वास गर्दैन, के हो उसको श्रीमानले पनि भेट्छु भन्दा श्रीमानलाई पनि दर्शन दिन्छ होइन। अनि जब ऊ ठुलो हुँदै जान्छ भनेदेखि साँच्चीकै ऊ चाहिँ उसमा चाहिँ एउटा कस्तो आउँछ भनेदेखि परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै बलियो हुन्छ। सिम्सोन भन्नासाथ हामी सन्डे स्कुलमा सबै बालबच्चाहरूलाई पनि सायद थाहा छ होइन। उसमा चाहिँ के छ, कतिजना मान्छेहरूले चाहिँ चित्र कस्तो लेख्छ भनेदेखि ठुलो एकदमै गोलियत जस्तो ठुलो भन्ने पनि कल्पना गर्छ। वास्तव ऊ त्यति ठुलो छैन, ऊ साधारण नै छ। ऊ एकदमै साधारण भएकोले गर्दाखेरि दलिलाले के सोध्छ, तपाईँको बलको खास यो रहस्य चाहिँ के हो, किन तपाईँ त्यति बलियो भनेर सोध्छ नि। यदि ऊ ठुलो भएको भएदेखि त्यसरी सोध्दैन थियो होला। मान्छे सानो सानो भए पनि एकदम बलियो भएको कारणले गर्दाखेरि हो होइन सोधेको चाहिँ। अनि यहाँनिर चाहिँ एउटा के छ भनेदेखि ऊ चाहिँ यति बलियो हुन्छ कि ऊ बलियो हुनुको मुख्य कारण चाहिँ के हो? परमेश्वरको उपस्थिति। म अब 3-4 वटा पदहरू सर पढिदिन्छु। यहाँ 14 अध्यायको 6 पदमा के लेखेको छ भनेदेखि, तब परमप्रभुको आत्मा झट्टै सिम्सोनकोमा आउनुभयो र तिनको हातमा केही हतियार नभए पनि तिनले त्यस सिंहलाई एउटा पाठालाई चाहिँ च्याचुत गरिदिए। अब सिम्सोन एउटा चाहिँ एकदमै परमेश्वरको छानिएको जात, छानिएको व्यक्ति, परमेश्वरले जन्मनुभन्दा अगाडिदेखि नै ऊबाट एउटा विशेष काम गर्न लाग्यो कारणले गर्दाखेरि उसको बल चाहिँ, उसले बल कसरी पाउने? परमेश्वरको आत्मा झट्टै उसमा आउनुहुन्थ्यो। परमेश्वरको उपस्थितिको कारणले गर्दा उसमा एउटा परिवर्तन हुन्थ्यो। उसको आफ्नो शक्ति होइन, तर के छ? परमेश्वरको शक्ति। अनि त्यसै 19 पदमा पनि के छ? तब परमप्रभुको आत्मा झट्टै सिम्सोनकोमा आउनुभयो। सिम्सोनले जब जब कुनै पनि काम गर्न लाग्छ भनेदेखि त्यसपछि के छ? परमेश्वरको आत्मा झट्टै उसकोमा आउँछ र उसले केही गर्न सक्ने हुन्छ। अनि त्यसै गरी 15:14 पदमा तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनतिर चिच्याउँदै आए, तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झैँ भएर तिनका बन्धनहरू चुँडिए। उसलाई चाहिँ के गर्छ? डोरीले बाँधेर राखेको हुन्छ, परमेश्वरको आत्मा आउन साथ सबै चुडाइदिन सक्छ। यहाँ पनि के छ? परमेश्वरको आत्मा आउन साथ, होइन? अनि योबाट भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि जब परमेश्वरको उपस्थिति हुन्छ भनेदेखि हाम्रो बल चाहिँ केबाट आउँछ? परमेश्वरको उपस्थितिबाट आउँछ। तर कतिपटक हामीलाई के लाग्न सक्छ भनेदेखि यो बल त मेरै हो भन्ने जस्तो लाग्न सक्छ, मैले नै गरेको हो भन्ने जस्तो लाग्न सक्छ। तर एकदमै यो इजरायलीहरूलाई परमेश्वरले यो प्रतिज्ञाको देशमा लाँदाखेरि पनि परमेश्वरले एकदमै स्पष्टसँग के भन्नुभएको थियो भनेदेखि म तिमीहरूको अघि अघि जानेछु र लडाइँ गर्नेछु। लडाइँ गर्ने परमेश्वर हुनुहुन्छ, तिमीहरू चाहिँ खालि पछि आउनेहरू मात्रै हो। हामीले थाहा पाउनु पर्ने एकदमै रहस्यको कुरा, काम गर्ने सधैँ परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले कहिले पनि स्वर्गबाट ल उहाँले जादु जसरी गर्नुहुन्न। परमेश्वरले सधैँ उहाँलाई विश्वास गर्ने, उहाँको उपस्थिति खोज्ने, उहाँलाई आदर गर्ने व्यक्ति खोज्नुहुन्छ। उनीहरूको जीवनद्वारा परमेश्वरले काम गर्नुहुन्छ। रहस्य चाहिँ त्यो हो। तपाईँ र म साधारण नै हो, तर जुन बेला परमेश्वरको उपस्थितिमा हामी जिउन सिक्छौँ, जुन बेला हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, त्यतिखेर तपाईँ तपाईँ हुनुहुन्न। तपाईँको मूर्खता पनि बुद्धिमान मानिसहरूको बुद्धिभन्दा धेरै माथि हुन्छ। त्यतिखेर तपाईँ र मैले म कति ठुलो भनेर सोच्नु हुँदैन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो? परमेश्वरको आत्माको कारणले गर्दाखेरि मैले यो गर्न सकेँ भनेर चाहिँ बुझ्नु पर्यो। अनि सिम्सोन त एकदमै ठुलो मानिस हो, उसले त केही गर्न लागि परमेश्वरको आत्मा झट्टै आइहाल्ने, एकदमै उसले त माग्नु पनि पर्दैन। परमेश्वरको आत्मा के छ? उसले जे गर्न लागे पनि, जहाँ जान लागे पनि आइहाल्ने। तर सिम्सोनले खोज्या चाहिँ के छ त? उसलाई त उसले यहाँ तपाईँले यहाँ पढ्दाखेरि, मैले यो पढ्दाखेरि अब हुन त खोज्नु त खोजेको, तर उसले जसरी खोज्नुपर्ने परमेश्वरलाई उसले चाहिँ परमेश्वर उपस्थिति त्यसरी खोज्या चाहिँ छैन। ऊ हिँड्दै जान्छ, उसले चाहिँ के गर्छ, अघि भनेको जस्तै यहाँनिर उसले चाहिँ केटीहरूलाई खोज्छ। सिम्सोनको चाहिँ खोजी केमा छ? स्त्रीहरूमा छ। एकजना होइन, दुईजना होइन, तीन तीनजना केटीसँग उसको अफेयर चल्छ होइन। तिम्ना भन्ने ठाउँमा जान्छ। तिम्ना भन्ने ठाउँ जाँदाखेरि एकजना स्त्री देख्छ। लभ इन फर्स्ट साइट भन्ने सुन्नुभएको छ? हिन्दी फिल्ममा भन्ने होला, यहाँ बाइबलमा छ। लभ, आँखा एकचोटि जुत्नासाथ प्रेम पस्छ होइन। कसको? सिम्सोनको। तिम्नाको स्त्री, यहाँ 14 अध्यायमा छ, ल हेर्नुहोस्। सिम्सोन तिम्नामा झरेर त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्नो बा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। लभ नै नगरिकन बिहा गर्ने एकैचोटि ऊ पुग्न थाल्यो। अनि त्यसपछि दोस्रो नम्बरमा के हुन्छ भनेदेखि ऊ अर्को एकजना फेरि गाजाको एउटा वेश्या स्त्रीसँग उसको चाहिँ अफेयर हुन्छ, त्यहाँ गएर उसलाई मन पराउँछ। अनि तेस्रो नम्बरमा दलिला भन्ने एकजना अर्को स्त्रीसँग उसको चाहिँ के हुन्छ? प्रेम बस। परमेश्वरको दास, न्यायकर्ता, परमेश्वर उसलाई जुनसुकै बेला चाहे पनि परमेश्वरको आत्मा झट्टै आउने, तर उसको भित्र, उसले भित्र चाहिँ परमेश्वरले खोजेकै छैन। यहाँ रहस्य के छ भनेदेखि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ कतिपटक हामीले हाम्रो जीवनमा परमेश्वरको उपस्थिति देखेको हामीले नखोजेको होइन, परमेश्वरले हामीलाई अनुग्रह गरेर उहाँको उपस्थिति दिइरहेको हुनसक्छ। हामीले खोजेका छैनौँ, तर परमेश्वरले अनुग्रह गरेर तिमीले नखोजे पनि म तिमीलाई दिन्छु, तिमीलाई चाहेको बेला म झट्टै सहायता गर्छु। अनि हामी सिम्सोन जस्तै अब त्यो दलिलाहरू उनीहरूलाई त हेरेको नहोला, हामी अरू अरूलाई नै हेरिरह्यो होला, अरू को पर्छ थाहा छैन, उमेर अनुसार होइन, फेसबुक अनुसार कहाँ कहाँ हुनसक्छ, तपाईँको आफ्नै दलिला हुनसक्छ। जब तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि त्यहाँनिर पलिस्तीहरू चाहिँ के थियो, सिम्सोनको शत्रु थियो। उनीहरूको त्यतिखेर पलिस्तीहरूले राज गर्थ्यो, तर सिम्सोनले चाहिँ उनीहरूमाथि विजय प्राप्त गरेर उनीहरूलाई हटाउनु पर्ने मान्छे के भइरहेछ, उनीहरूले केटीहरूलाई चाहिँ आँखा जुदाएर बसेर होइन लभ गरिरहेछ। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको उपस्थिति छ तर खोजेको छैन। परमेश्वरको उपस्थिति सिम्सोनको जीवनमा छ, उसलाई चाहे कि झट्टै आउँछ। सिंहलाई समात्न खोज्दाखेरि परमेश्वरको आत्मा झट्टै आउँछ, सिंह मर्छ। अरू मान्छेसँग लडाइँ गर्दाखेरि झट्टै आउँछ, कहिले रुख निकाल्छ, कहिले पर्खाल भत्काइदिन्छ, उसले विभिन्न कामहरू गर्छ। परमेश्वरको आत्मा उसलाई सहायता गरिरहेछ। तर संसारले उसलाई चाहिँ के गर्छ भनेदेखि यहाँनिर अब दलिलाले सिम्सोनलाई झुक्याएको कुरा देखेर म छक्क पर्छु कि यहाँनिर के भन्छ भनेदेखि यो दलिला, यो तेस्रो उसको थर्ड गर्लफ्रेन्ड होइन, तिनलाई फकाएर सोधे दलिलाले कि केले तिनलाई त्यो ठुलो बल दिन्छ, कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ भनेर चाहिँ के छ दलिलालाई सोध भन्छ। दलिलाले सोध्छ। अनि सिम्सोन पनि के एकदम ऊ पनि त्यति लाटो मान्छे त होइन, उसले अर्कै अर्कै कुरा भनिदिन्छ कि पहिला सुरुमा त। अनि नमिलेपछि दलिलाले के भन्छ 10 पदमा, 16को 10 पदमा, तपाईँले त मलाई बेवकुफ तुल्याउनु भयो नि र मलाई झुट बोल्नुभयो, यसपल्ट भन्नुहोस् तपाईँले कसरी बाँध्न सकिन्छ। यहाँ सिम्सोन जस्तो मूर्ख मान्छे कोही देखिनँ मैले। दलिलाले के भनेको छ, तपाईँलाई कसरी बाँध्न सकिन्छ, कसरी मार्न सकिन्छ, कसरी तपाईँको शक्ति हराउँछ राज्य भन्नु राज भन्नु पर्यो भन्दाखेरि उसले सिम्सोनले के भन्छ, नक्कली कुरा भन्दाखेरि साँच्चीकै गरिराखेको छ नि त। उसले अलिकति दिमाग लगाएर मैले भन्यो भने चाहिँ मलाई गर्छ भनेर बुझ्नुपर्ने हो। तर एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म गर्दाखेरि तिनचोटिमा के हुन्छ, परमेश्वरको उपस्थिति उसले चाहिँ हराउँछ। अनि यहाँ तिनचोटिको पालामा यहाँ हेर्नु, यसरी दलिलाले सिम्सोनलाई काबुमा पर्न लागेर तिनको बल हट्यो। तब त्यसले कराएर भनी, सिम्सोन पलिस्तीहरू तपाईँमाथि आइलागे। तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ चाहिँ आफैलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। तेस्रोपल्ट जब त्यो स्त्रीमाको प्रेममा फसेर, लभ is blind भन्ने कुरा साँच्चीकै हो, तपाईँले आँखै देख्दैन प्रेममा फसेपछि होइन। अब राम्रो मान्छेसँग फसे त ठिकै छ, अब ल अर्कै विषय हो त्यो। म सधैँ चाहिँ आफैलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भने तिनलाई थाहा भएन। सिम्सोनलाई परमेश्वरले छोडी, उसको चाहिँ के छ, परमेश्वरले आज्ञा गर्नुभएको थियो नि त सुरुमै, पवित्र यो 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 नखाऊ, दाखमध्ये नखाऊ होइन, कपाल नकाट भनेर भन्दाखेरि उसले कपाल नकाट्ने कुरा चाहिँ उसले दलिलालाई भन्दाखेरि के गर्यो, शत्रुले उसको कपाल खौरिदियो, तक्लु बनाइदियो उसलाई एकछिन त। अनि त्यसपछि जब आक्रमण गर्यो त्यसपछि फेरि बल आउँछ कि भन्दाखेरि बल आएन, परमेश्वरले उसलाई छोडिसक्यो। अनि के भयो परमेश्वरले छोडेपछि, तब पलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ उनीहरूले तिनलाई काँसाका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिँध्न लगाए। के भयो सिम्सोन, जसको जन्मनुभन्दा अगाडि स्वर्गदूत आएर उसलाई के भनेको थियो, यो मानिस चाहिँ के छ, परमेश्वरको मेरो मान्छे हो, मेरो उपस्थिति उसँग सधैँ हुनेछ भनेर भनेको मान्छे सिम्सोन हो। उसले जे गर्न लाग्दाखेरि उसले के गर्ने पो अटोमेटिकल्ली परमेश्वरको आत्मा उसको जीवनमा आउँथ्यो। तर उसले परमेश्वरको उपस्थितिलाई एउटा ठट्टा जस्तो सम्झ्यो। परमेश्वरको उपस्थितिलाई उसले कहिले पनि खोजेन भित्रदेखि। परमेश्वरप्रति ऊ कहिले पनि धन्यवादी भएन। ऊ सधैँ अब जे गर्न नहुने त्यही गरिराख्यो र आखिरमा के भयो, परमेश्वरले उसलाई छोडिदिनु भयो।
जुन दिन जुन समय परमेश्वरको उपस्थिति सिम्सोनले गुमाए के भयो? ऊ उदास भयो, आँखा दुइटै निकालिदियो। विचार हेर्नुहोस्, शत्रुले जब तपाईँलाई भेट्टाउँछ नि, परमेश्वरको जन भनेको शैतानको निम्ति धेरै ठुलो शिकार हो। तपाईँ परमेश्वरको धेरै नजिक हुनुहुन्छ भनेदेखि शैतानले चाहिँ एकदमै अब उसको षड्यन्त्र बनाइराखेको छ, अब कसरी यो मान्छेलाई परमेश्वरको उपस्थितिबाट निकाल्ने भनेर। अनि जब तपाईँ उसको शैतानको पासमा पर्नुहुन्छ भनेदेखि तपाईँलाई खालि झ्यालखाना लगेर मात्र थुन्ने होइन, तपाईँको जे गर्दाखेरि सबभन्दा खतम हुन्छ त्यही काम चाहिँ शैतानले के गर्छ, हुन्छ। अनि यहाँनिर के छ भनेदेखि सिम्सोन जो न्यायकर्ताहरूमध्येको एकजना, जो गर्भमा हुँदाखेरि नै स्वर्गदूत आएर बाँझो आमा बुबाबाट जन्मेको मानिस, परमेश्वरको उपस्थितिलाई वास्ता नगर्ने, परमेश्वरले आफैले उपस्थिति उसलाई दिनुभएको व्यक्ति, उसले चाहिँ के गर्यो? परमेश्वरको उपस्थिति गुमाएपछि आफ्नो शक्ति गुमायो, आफ्नो आँखा गुमायो, आफ्नो स्वतन्त्रता गुमाएर दास भयो। कति ठुलो बेइज्जती भयो। विचार गर्नुहोस्, हिजोसम्म सारा देशलाई म लिड गर्छु भने हिँड्ने मान्छे आज चाहिँ के छ, शत्रुको सामुन्ने एउटा कैदी जाँतो पिनाइराखेको छ, आँखा पनि छैन, कपाल पनि छैन। यहाँ मोसाले प्रभु तपाईँको उपस्थिति भएन भने म एक पाइला पनि हिँड्दिनँ भनेको कारण चाहिँ किन भनेदेखि, यदि तपाईँ र म परमेश्वरका जन भन्छौँ तर हामीसँग परमेश्वरको उपस्थिति छैन भने त्यो जस्तो ठुलो खतराको कुरा संसारमा के पनि छैन। तपाईँ र म परमेश्वरको छोराछोरी होइन भनेदेखि त शैतानले त्यो मतलब गर्ने यो मेरै हो, जहिले मारे पनि हुन्छ भनेर केही गर्दैन होइन। तर तपाईँ र म परमेश्वरको विश्वासी भन्छौँ, परमेश्वरको सेवक भन्छौँ, तर उहाँको उपस्थितिलाई खोज्दैनौँ अथवा टेक फर ग्रान्टेड उहाँको उपस्थिति त जहिले पनि हुन्छ भनेर सिम्सनले जस्तै मैले त आमेन भन्न साथ हुन्छ भनेर हामी लिइराखेका छौँ भनेदेखि एक दिन शैतानले चाहिँ के गर्छ, तपाईँको त्यो हटाएर लान्छ। थुप्रै थुप्रै परमेश्वरका दासहरू लडेका छन्, थुप्रै थुप्रै विश्वासीहरू पछि हटेका छन्, थुप्रै थुप्रै हाम्रा मानिसहरू संसारमा फर्केर गएका छन्। किन भन्दाखेरि परमेश्वरको उपस्थितिलाई खोजेन। अर्को एकजना मान्छे पनि छ परमेश्वरको उपस्थिति हराउने, त्यो राजा सावल। राजा सावललाई तपाईँले हेर्नुभयो भनेदेखि राजा सावल सुरुमा एकदमै नम्र मानिस थियो, एकदमै नम्र। उसलाई राजा छँदा होइन म हुँदिनँ राजा भन्ने मान्छे, चिट्ठा पर्यो खै सावल राजा भन्दा त छैन, पछि त लुकेर बसिरहेको रहेछ। तैपनि उसलाई ल तिमीले चिट्ठा पर्यो राजा बन्नै पर्छ भनेर राजा बन्यो होइन। तर पछि बिस्तारै जब राजा हुँदै आयो, बलियो हुँदै, शक्तिको अनुभव हुँदै गरेपछि परमेश्वरको आज्ञा उसले पनि उल्लङ्घन गर्न थाल्यो। अनि शमूएल अगमवक्ता आएर साउल राजालाई के भन्छ, तपाईँले किन परमेश्वरको आज्ञा तोड्नुभयो? तपाईँलाई परमेश्वरले नै के राजा बनाउनु भएको होइन भनेर भन्दाखेरि पहिला सुरुमा त उसले बहाना बनायो, अब के गर्ने, हामीले त पहिला त गरेको छैन भने पछि यो कारणले त्यो कारणले भन्यो। तर परमेश्वरले चाहिँ उसलाई के भन्नुभयो भनेदेखि बलिदान भन्दा आज्ञा पालन चाहिँ मुख्य कुरा हो। तपाईँ र म परमेश्वरको उपस्थितिमा रहन चाहन्छौँ भनेदेखि हामीमा त्यो तृष्णा हुनुपर्छ, हामीमा त्यो चाहना हुनु, प्रभु म तपाईँको उपस्थितिमा हुन चाहन्छु, म के गरेदेखि हुन सक्छु। तपाईँ र म जस्तो छौँ त्यस्तै आउन सक्दैनौँ। तपाईँ र मैले चाहिँ के छ, मनको परिवर्तन गर्नुपर्छ। तपाईँ र ममा परिवर्तन आउनुपर्छ। कुनै पनि संसारको कुनै पनि मानिस परमेश्वरसँगको जम्का भेटपछि फेरि त्यस्तै भइराख्दैन। तपाईँ र म जब परमेश्वरको उपस्थितिमा आउँछौँ भनेदेखि परमेश्वरको उपस्थितिले तपाईँ र मलाई परिवर्तन गर्छ। यदि परमेश्वरको उपस्थितिले तपाईँ र मलाई हाम्रो व्यवहारिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो साथीहरूको जीवनमा, हाम्रो काममा परिवर्तन गरेको छैन भने हामीले आफूले सोध्नुपर्छ परमेश्वरको उपस्थिति पो छैन कि भनेर। के कुरामा फरक छ? इजरायलीहरूलाई परमेश्वरले छान्नु भएको कारण चाहिँ संसारहरूको मानिसहरूभन्दा अलग होस् भनेर हो। संसार जस्तै बनाउने हो भने किन उनीहरूलाई विशेष जाति बनाउनु पर्यो? तपाईँ र म यहाँ यदि संसारका मानिसहरूसँग जस्तो उनीहरूले नराम्रो काम गर्यो त्यस्तै नराम्रो काम गर्ने, जस्तो उनीहरूले झुटो बोल्छ त्यस्तै झुटो बोल्ने, जसरी उनीहरूले छक्काउँछ त्यसरी छक्काउने हो भनेदेखि त हाम्रो परमेश्वरको बेइज्जत हुन्छ। कसरी उहाँले यो मान्छे मेरो जन हो भनेर भन्ने?
परमेश्वरले भन्नुहुन्छ तिमीहरू जाऊ, म स्वर्गदूत पठाइदिन्छु, म चाहिँ आउँदिनँ। त्यो भएकोले गर्दाखेरि आज हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि परमेश्वरको उपस्थिति हुनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा रहेर हामी परिवर्तन हुनु हो। जब परमेश्वरको उपस्थितिले हामीलाई परिवर्तन गर्छ भनेदेखि त्यो परिवर्तनले हामीलाई मात्र होइन, हामीसँग भेट गर्ने अरू मानिसलाई परिवर्तन गर्छ। त्यो अरू मानिसले गर्दा हाम्रो समुदायलाई परिवर्तन गर्छ। अनि म के भन्न चाहन्छु भनेदेखि परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भएको कारण पनि के छ, खालि तपाईँ र हाम्रो लागि मात्रै होइन। पहिला हामी उहाँको उपस्थितिमा हामी गयौँ भनेदेखि पहिलो स्टेप हामी परिवर्तन हुन्छौँ भनेदेखि दोस्रो स्टेपमा हाम्रा मानिसहरू परिवर्तन हुन्छ भने तेस्रो स्टेपमा हाम्रा मानिसहरूद्वारा यो देशका मानिसहरू परिवर्तन हुनेछ। परमेश्वरको इच्छा चाहिँ त्यो छ। यदि उहाँले तपाईँ र हामीलाई मात्रै परिवर्तन गर्ने इच्छा भएको भए हामीलाई त भुटानमै राख्न सक्नुहुन्थ्यो, नेपालमै राख्न सक्नुहुन्थ्यो, हामी यहाँ आउनुपर्ने आवश्यकता थिएन। तपाईँ र हाम्रो इच्छाले आएको पनि होइन, परमेश्वरले खोजेर तानेर ल्याउनु भएको। कतिजना मध्ये तपाईँहरू त नाइ नाइ भन्दा भन्दै आउनुभएको छ। किन ल्याउनु भयो भनेदेखि किन परमेश्वरको योजना छ। उहाँको उपस्थिति दिएर तपाईँलाई परिवर्तन गराएर तपाईँको परिवर्तन मात्र होइन, तपाईँद्वारा अरू मानिसहरू परिवर्तन भएर यो देश परिवर्तन गर्ने इच्छा परमेश्वरले तपाईँकोमा चाहिँ राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि परमेश्वरको उपस्थिति भन्ने कुरालाई हामीले टेक फर ग्रान्टेड, अङ्ग्रेजीमा भन्छ, सजिलैसँग लिन सक्दैनौँ। परमेश्वर जहाँ पाए त्यहाँ जस्तो जथाभावीको जीवन जिइराखेको मान्छेकोमा आउन सक्नुहुन्न। उहाँ पवित्र हुनुहुन्छ। हामीले प्रार्थना गर्दा हरेक पल्ट प्रभु येशू ख्रीष्टको नाममा भन्नुपर्ने कारण किन भनेदेखि यदि येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दैनौँ भनेदेखि त हाम्रो प्रार्थना यो भित्ताभन्दा माथि नै जाँदैन। हाम्रो ओठ यस्तो अशुद्ध छ, हाम्रो सोच यस्तो अशुद्ध छ, हाम्रो काम यस्तो अशुद्ध छ, हामीले गरेका कुनै पनि कामहरू, हामीले भनेका कुनै पनि बोलीहरू यो त्यसले केही पनि गर्न सक्दैन। हामीले गरेको कामहरू, हामीले बोलेको बोलीहरूमा शक्ति त्यतिखेर हुन्छ जब हामीमा साँच्चीकै परमेश्वरको जीवित उपस्थिति भएको हुन्छ। त्यसकारण हामीले हरेक पल्ट येशू ख्रीष्टको नाउँमा भनेर भन्ने कारण चाहिँ त्यो हो। हरेक प्रार्थनामा हामीले येशू ख्रीष्टको नाउँमा भनेपछि हामी भन्छौँ नि, किन हाम्रो नाउँमा हामी गर्नै सक्दैनौँ। प्रभु मैले मागेको मलाई दिनुहोस् भने तिमी को हो, तिमी त योग्य नै छैन। येशू ख्रीष्टको नाउँमा भनेको प्रभु म होइन, येशू ख्रीष्टलाई हेरेर उहाँलाई दिनुहोस्, म उहाँबाट लिन्छु भनेको जस्तो हो। त्यसकारण हरेक पल्ट हामीले प्रार्थनामा कतिजना मान्छेहरूले चाहिँ येशूको नाममा आमेन मात्र भन्छ, त्यो ठिक होइन, होइन। येशू ख्रीष्टको नाउँमा चाहिने कारण चाहिँ किन भनेदेखि हामीले हाम्रो नाउँमा माग्नै सक्दैनौँ। र परमेश्वरको उपस्थिति जब हामीमा हुन्छ भनेदेखि हामीलाई पनि प्रभु येशू ख्रीष्ट जस्तै हामी बिस्तारै हुँदै जान्छौँ। तर हामीले यदि परमेश्वरको उपस्थितिलाई सजिलैसँग लियौँ, यो त भइहाल्छ, मैले त आमिन गर्न साथ हुन्छ, छोएर प्रार्थना गर्न साथ निको हुन्छ, होइन, यो हुन्छ, हामीले त्यसरी लियौँ भनेदेखि हुनसक्छ। तपाईँलाई थाहा छ परमेश्वरको आज्ञा तोड्दा तोड्दै पनि परमेश्वरले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ तपाईँको जीवनबाट। मोसाको जीवनमा पनि त्यसै, मोसाले जब परमेश्वरको आज्ञा तोडेको थियो, प्रतिज्ञाको देशमा मोसा जान नपाउनुको कारण किन हो? उसले आज्ञा तोड्यो नि त। के गरेको थियो मोसाले? त्यो पत्थरलाई गएर भन भनेर परमेश्वरले भन्नुभएको थियो, मोसाले के गरिदियो? हिर्काइदियो। खास पानी नआउनु पर्ने हो भने त परमेश्वर तँलाई मैले हिर्का भने हो, भन भने होइन, पानी दिन्न भनेर भन्न सक्नुहुन्थ्यो नि त परमेश्वरले। परमेश्वरले के गर्नुभयो? ठिक छ, तिमीले हिर्काए पनि दिन्छु, तर हिसाब चाहिँ म पछि बाँकी छ, पछि हिसाब भने मोसासँग छुट्टै हिसाब गर्नुभयो उहाँले। मान्छेको सामुने के गरिदिनु भयो? आश्चर्य गर्नु हुन दिनुभयो। पानी आयो, मोसा पनि खुसी भयो होला एकछिन। पछि मोसालाई छुट्टै प्रिन्सिपलको अफिसमा बोलाएको जस्तै बोलाउँदाखेरि के गरेको यो, होइन, तिमीलाई मैले भनेको राम्रोसँग सुन्नु पर्दैन। फेरि मोसाले जानी जानी गरे होइन, त्यहाँ मोसाले जानी जानी आज्ञा तोडेको होइन, रिसको झोकमा परमेश्वरको वचनलाई उसले चाहिँ ध्यान नदिएको होइन। उसले जानी जानी म परमेश्वर भने ल परमेश्वर तपाईँले म आज भन्ने होइन, मलाई रिस उठेछ म हिर्काउँछु भनेर भने होइन, रिसको झोकमा कन्ट्रोल गर्न नसकेर उसले के गरेको? हिर्काएको। परमेश्वरले मोसालाई प्रतिज्ञाको देशमा जान नदिनु भएको कारण चाहिँ के छ? हामीलाई सिकाउनको लागि हो नि त। तपाईँ र मैले रिसको झोकमा भन्दैमा केही गर्न मिल्दैन, छुट्टै हिसाब दिनुपर्छ होइन। छुट्टै हामीलाई रिस जसलाई पनि उठ्छ, मोसालाई उठ्छ भनेदेखि हामीलाई उठ्दैन। मोसा जान पाएन भने तपाईँहरूमा जान पाउने झन् चान्स छैन नि त। त्यो भएकोले गर्दाखेरि परमेश्वरको उपस्थिति हो त हो प्रभु, तर यो एकचोटि मात्रै म तपाईँको उपस्थितिलाई एकछिन बाहिर जानुहोस्, म हिसाब मिलाउँछु।
भनेर हामीले परमेश्वरको उपस्थितिबाट बाहिर गएर हिसाब मिलाउन थाल्यौँ भने हामी चाहिँ बाहिर हुन्छ। अनि परमेश्वरको उपस्थितिलाई टेक फर ग्रान्टेडको रूपमा नजानिकन लिएको हो मोसाले। यहाँनिर सिम्सोनले पनि के छ, उसले त हेलचक्रै नै गरेको हो भनेदेखि यहाँ राजा साउलले चाहिँ के छ, राजा साउलले चाहिँ परमेश्वरले वास्तवमा अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि साउल इन्कार हुनुपर्ने कारणमा साउलले परमेश्वरको उपस्थिति हराएको कारणले गर्दा परमेश्वरको ठुलो उद्देश्य नबुझेको हो। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भनेदेखि परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ भनेदेखि म तेरो सन्तानलाई 400 वर्ष मिश्र देशमा दास बनाएर राख्छु, किन तुरन्तै प्रतिज्ञाको देशमा लाँदिनँ भनेदेखि किनभने त्यो प्रतिज्ञाको देशमा कनानमा बस्ने मानिसहरूको पाप बढेको छ हुँदैन, उनीहरूको पाप माथि नबढेसम्म तिमीहरूलाई म लग्दिनँ, तर जब उनीहरूको पाप धेरै बढ्छ भनेदेखि उनीहरूलाई सजाय दिनको निम्ति तिमीहरूलाई म लान्छु भनेर चाहिँ के गरेको हुन्छ, भनेको हुन्छ। अनि इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञाको देशमा जाँदाखेरि उनीहरूले मार्नुपर्ने त्यहाँको मान्छेहरूलाई। अब कतिपय बाइबल पढ्दाखेरि चाहिँ किन परमेश्वरले यसरी मारेको हो भन्ने हामीले पढ्ने अप्ठ्यारो लाग्न सक्छ नि। वास्तवमा किन मारेको हो भनेदेखि किनभने उनीहरू यति दुष्ट थियो, यति दुष्ट थियो कि परमेश्वरले उनीहरूलाई चाहिँ के गर्नुभएको, यिनीहरूलाई म संसारमा नाश पारिदिन्छु भनेर नाश गर्न लागेको, तर इजरायलीहरूद्वारा नाश गर्न लाग्नुभएको। तर साउल राजाले चाहिँ के गरेन, नाश गरेन, उसले गाईबस्तुहरू पनि नाश गर्यो भने यति साह्रो दुष्ट। यहाँनिर यो कतिको ल यो 15 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि यहाँनिर साउलको त्यो साउलले किन परमेश्वरलाई गरेन भन्ने कुराहरू छ होइन। ल यहाँनिर हेरौँ कति पद, 17 पददेखि शमूएलले भने यस्तो समय थियो जब यो शमूएलले साउल राजालाई भनेको होइन, यहाँनिर पहिलो शमूएल 15 अध्यायमा यस्तो समय थियो जब तपाईँले आफैले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इस्राएलका कुलको शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? अनि साउलले भन्छ, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले त पठाउनु भएको ठाउँमा गएँ र अमालेकीका राजा अगागलाई समातेर ल्याएँ, उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालहरू, सिपाहीहरूले भेडा र गाई गोरुहरू अनि सबभन्दा असल असल चिजहरू गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउन राखेका छन्। जनावर पनि मार भनेको उसले जनावर मोटो मोटो लिएर के भन्यो, खास आफ्नो लागि लिएको, तर भन्न के भन्यो, तपाईँलाई बलिदान चढाउनु भनेर राखेको छन् भनेर भन्यो। अनि शमूएलले भन्यो, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यहाँ के छ, साउल राजालाई परमेश्वरले त्याग्नु भएको छ। अनि पछि उसले पनि भन्छ, तर वास्तवमा उसले राम्रोसँग गर्दैन। अनि तपाईँले पढ्दै जानुभयो भने के भन्छ, जुन बेलादेखि परमेश्वरको उपस्थितिबाट साउल निस्किन्छ अनि एउटा दुष्ट आत्मा आएर साउललाई चाहिँ दुःख दिन थाल्छ। साउलको जीवनमा परमेश्वरको उपस्थिति थियो, तर परमेश्वरको इच्छा अनुसारको जीवन नजिएको कारणले गर्दाखेरि साउल चाहिँ के भयो, परमेश्वरको आत्माबाट होइन तर दुष्ट आत्माबाट चल्ने व्यक्ति भयो। र उसको अन्त्य कसरी भयो, जुन जातिलाई मारेन त्यही जातिको मान्छेबाट साउलको मृत्यु हुन्छ। बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनको उद्देश्य बताइदिनुहुन्छ। हामी थाहा पाउँछौँ के गर्नुपर्ने। परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि के गर्नुपर्ने, उहाँको वचनले हामीले के मान्नुपर्ने भन्ने हामीले जब बुझ्छौँ भनेदेखि त्योबाट हाम्रो जीवनमा चाहिँ के आउँछ, अर्थ आउँछ। तर जब हामी परमेश्वरको उपस्थितिलाई हामीले एकदमै जथाभावी रूपमा लिन्छौँ र त्यति राम्रोसँग वास्ता गर्दैनौँ, त्यति राम्रोसँग महत्त्व दिँदैनौँ भनेदेखि चाहिँ के हुन्छ अनि? अनि त्यसपछि परमेश्वरले चाहिँ इजरायलीहरूलाई भन्नुभएको जस्तै तिमीहरू जाऊ, म चाहिँ जाँदिनँ। अनि परमेश्वर हामीसँग नहुनु भनेको चाहिँ के छ? आँखा हुनु उज्यालो नहुनु जस्तो हो। तपाईँको आँखा एकदमै, तपाईँको भिजन 20/20 होइन, 20/20 भनेको एकदमै राम्रो हो, तर तपाईँको घरमा एउटा पनि बत्ती छैन, तपाईँको सहरमा कहिले पनि घाम लाग्दैन भने जस्तै हो। अँध्यारो, युरोपमा 6 महिना अँध्यारो 6 महिना उज्यालो हुने ठाउँ पनि छ होइन, कति ठाउँमा। अँध्यारो ठाउँमा तपाईँको आँखा जतिसुकै तेजिलो होस् त्यसले फाइदा गर्ने केही पनि छैन। बिना परमेश्वरको उपस्थिति तपाईँको जीवन के हो? उज्यालो बिनाको आँखा जस्तो हो, तपाईँले के पनि देख्नुहुन्न, अँध्यारो सिवाय केही पनि देख्नुहुन्न। अनि परमेश्वरको उपस्थितिले चाहिँ के गर्छ? हामीलाई देखाइदिन्छ। अनि यहाँनिर मोसाले थाहा पाएको कुरा चाहिँ के छ भनेदेखि, प्रभु तपाईँ हुनुहुन्न भनेदेखि त हामी के पनि छैनौँ। अनि त्यतिखेर परमेश्वरको दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी होइन, यसरी अगुवाई गरिराख्नुहुन्थ्यो। त्यहाँनिर भेट हुने पाल थियो। पर मोसाले एकदमै परमेश्वरलाई नजिकबाट चिनेको कारणले गर्दाखेरि उसले भन्न सकेको हो। आज हामी मोसा जस्तो नहौला, तर मोसाको वचन हामीले पढ्ने मौका पाएका छौँ। मोसा जस्तो नभए पनि मोसासँग परमेश्वरले गर्नुभएको व्यवहार हामीलाई थाहा छ। अनि मोसाले भनेको कुरा थाहा छ परमेश्वरलाई, मोसाले भन्नुभएको कुरा थाहा छ। अनि जब हामीलाई थाहा हुँदैनौँ भनेदेखि हामी सिम्सोन जस्तो हुन्छौँ, हामी साउल राजा जस्तो हुन्छौँ होला। तर यदि हामीले एकदमै राम्रोसँग ध्यान दियौँ भनेदेखि हामी को जस्तो हुनुपर्छ? मोसा जस्तो हुनुपर्छ। र तपाईँ र मैले परमेश्वरलाई भन्ने कुरा पनि त्यो, प्रभु तपाईँको उपस्थिति हुँदैन भनेदेखि, तपाईँको उपस्थिति हामीसँग जाँदैन भनेदेखि मलाई मेरो सफलता चाहिँदैन, मलाई मेरो जीवन चाहिँदैन, होइन, मलाई मेरो कुनै पनि चिज चाहिँदैन। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो? परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थितिभन्दा ठुलो कुरा के पनि छैन। परमेश्वरले भने ईश्वरको राज पहिले खोजी गरेर सबै थोक थपिनेछ। परमेश्वरको राज्य, जब परमेश्वरको राज्य हाम्रो जीवन आउँछ थपिने कुरा हो त्यो थोकको कुराहरू भने। हामी थोकको कुराको पछि लाग्यो भने परमेश्वरको उपस्थिति एकातिर पर्छ। त्यो भएकोले गर्दाखेरि आज म तपाईँलाई यही भन्न चाहन्छु, हामीले हाम्रो जीवनलाई हेरौँ। थुप्रै यो चाहिँ विश्वासीको कुरा हो। सिम्सोन के छ, गर्भमा हुँदादेखि नै के छ, उसको आमा बुवालाई परमेश्वरले दर्शन दिएको व्यक्तिले के हराएको छ? परमेश्वरको उपस्थिति हराएको छ। परमेश्वरले आफ्नै जन दिएर अभिषेक गरेको साउल राजाले परमेश्वरको अभिषेक हराएको छ, परमेश्वरको उपस्थिति हराएको छ। तपाईँ र म परमेश्वरले चिनेको छौँ विश्वासी भन्दैमा उहाँको उपस्थिति टेक फर ग्रान्टेडको रूपमा हो भइहाल्छ नि भनेर हामी नसोचौँ। हामीमा भित्र चाहना, प्रभु म तपाईँको उपस्थितिमा हुन चाहन्छु, प्रभु म तपाईँको खोजी गर्छु, त्यो तृष्णा हामीमा चाहिन्छ। जब हामी त्यो तृष्णामा जिउन खोज्छौँ भनेदेखि अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, अनि उहाँले हाम्रो जीवनको उद्देश्य देखाइदिनुहुन्छ र हाम्रो हरेक कुरामा एउटा नयाँ आशा, एउटा नयाँ जोस, एउटा नयाँ उमङ्गहरू चाहिँ आएको हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, मोसाको जीवनबाट हामीले हेऱ्यौँ, सिम्सोनको जीवनबाट हेऱ्यौँ अनि छोटकरीमा साउल राजाको बारेमा पनि हेऱ्यौँ। हे प्रभु, मोसाले तपाईँलाई कति नजिकबाट चिनेको थियो र उसले भन्यो, हे प्रभु तपाईँको उपस्थिति छैन भने प्रभु म यो ठाउँबाट एक कदम पनि हामी जाँदैनौँ। तर सिम्सोनले प्रभु तपाईँ परमेश्वरको उपस्थिति लगातार रूपमा भएर पनि संसारका थोकहरूतिर लागेर तपाईँ परमेश्वरलाई गुमाएर ऊ अन्धा भयो, ऊ दास भयो र प्रभु ऊ एकदमै एउटा नराम्रोसँग उसको अन्त्य भयो। साउल राजा पनि प्रभु सुरुमा तपाईँ परमेश्वरको उपस्थिति भए पनि पछि त्यागियो। अनि प्रभु आज हामी प्रार्थना गर्दछौँ, प्रभु तपाईँ परमेश्वरलाई हामीले चिनेका छौँ, तपाईँ परमेश्वरले हामीलाई खोज्नु भएको छ, यस देशमा ल्याउनु भएको छ। प्रभु तपाईँ परमेश्वरको उपस्थितिलाई महत्त्व दिने व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँ परमेश्वरलाई पहिलो स्थान दिने व्यक्ति हामीलाई बनाउनुहोस्। तपाईँ परमेश्वरलाई उचाल्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।